ल हाम्रो चाहिँ विकासको काम भइरहेछ, विकास नाली सोर्ने काम, तर यो विकास भन्दा विनाश जस्तो देखियो होइन र? के गर्नु र अब यसरी पानी जाँदा हाम्रो नानाको घर अगाडि सफा भएको छ है। नाना खुसी हुनुहुन्छ सफा गरेर, बार भत्काइदिएर खुसी हो। मेरो भान्जीहरू त यहाँ, अनि यहाँ समितिहरू वनले सरसफाइ अभियान चलाएको अरे। यो लेटाङ 5 प्रगति टोल फेरुवा पुछारमा वनले चाहिँ यहाँनिर यो नाली सरसफाइ गर्ने अभियान अरे। तर के यो सरसफाइ भन्दा नि पानी जम्ने, यसमा चाहिँ होम पाइप ठाउँ ठाउँ नराखेको कारणले यो बिचबाट पानी कहीँ जाने ठाउँ छैन। अब यो पानी गहिरो पारेरको विकल्प पनि छैन, यसको केही उपलब्धि देखिँदैन अहिलेलाई चाहिँ। अब यो खाल्डो बनाएको छ, खाल्डोमा पानी जम्नुभन्दा अरू केही रहन्छ? अनि खाल्डो भरेर त रोडमै आउने हो पानी त फेरि। यस्तो छ यो विकास हो कि विनाश हो कि यो के हो है? विकास चाहिँ गर्न खोज्यो तर अलिकति भाँती नपुर्याएको हो कि जस्तो देखियो अनेस्टली भन्नुपर्दा। बरु योभन्दा चाहिँ एक सालमा 1 किलोमिटर 2 किलोमिटर जति हुन्छ ढलको निर्माण गर्ने कार्य गरेदेखि बरु त्यही पैसाले हुन्थ्यो भन्ने हो। तर अब के गर्नु, हामीले बोलेको लाग्दैन, सुन्दैनन्। समिति अध्यक्षहरू होइन, वनका पदाधिकारीहरूले चाहिँ गर्ने हो। यो तल मोरङ्गे ढिलसम्म सरसफाइ गर्दै गर्दै जाने कुरो छ। ठिक छ, यसरी हाम्रोतिर चाहिँ धमाधम कार्यक्रम समितिहरूको यहाँ गफ भइरहेको होला। हामी चाहिँ रमिते मात्रै भइयो,